साथीहरू, यहाँ एउटा सुन्दर वचन छ जुन यशैया 52:8 छ, जसले भन्दछ येशू पृथ्वीमा फर्किनु भएको छ। ध्यानसित सुन, तेरा पहरेदारहरू आफ्नो स्वर उचालेर एकसाथ आनन्दले कराउँछन्। जब परमप्रभु सियोनमा आउनुहुन्छ तब तिनीहरूले त्यो आफ्नै आँखाले देख्नेछन्। उहाँ आउनुहुनेछ। तीमध्ये एक दिनमा परमेश्वरको वचन पूरा हुनेछ। तुरहीको अन्तिम आवाज अनि सुनिनेछ। मरेकाहरू पहिला बिउतिनेछन्, जो जीवित छन् तिनीहरू बादलमा जानेछन् र तिनीहरू परमप्रभुसँग उक्लिनेछन् र हामी यो भूमि छोड्नेछौँ र यो यहाँ धेरै गम्भीर हुनेछ। गरिबहरू जो यहाँ बस्नेछन् चर्चको ऱ्याप्चर भएपछि। तर परमेश्वरले तपाईँलाई यो ऱ्याप्चरबाट जान बोलाउनु भएको छ। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्। तपाईँ मेरो भाइ, के प्रभुले तपाईँलाई आशिष दिनुभएको छ?
हो, मेरो खुट्टा करङ्गो थियो।
भाइ, यो यहाँ राख्नुहोस्, मेरो छेउमा आउनुहोस् र मलाई पछ्याउनुहोस्। हालेलुया। के अहिले तपाईँ राम्रो हुनुहुन्छ?
हो, अहिले म ठिक छु।
डाक्टरले तपाईँलाई भनेछ कि कहिलेदेखि यो रोक्नुपर्छ भनेर, तर येशू ख्रीष्ट डाक्टर हुनुहुन्छ। अब हिँड्नुहोस्। प्रभुलाई महिमा होस्, तपाईँ निको हुनुभएको छ। आउनुहोस् प्रार्थना गरौँ। पिता, यो साँच्चै नै दुःखदायी हुनेछ हाम्रो मण्डलीहरूमा उपस्थित भएको धेरैजनालाई देख्दा जो परमेश्वरको वचन सुन्नको लागि हामीसँगै बस्दछन् र परमेश्वरको वचनलाई बुझ्दछन्, तर तिनीहरूले निर्णय चाहिँ लिँदैनन्। पिता, यी मानिसहरूलाई अब परिवर्तन गर्नुहोस्। तिनीहरूलाई आवश्यक परेको खुसी तिनीहरूलाई दिनुहोस्। प्रभु, म तपाईँको शक्तिलाई प्रयोग गर्दछु सबै मानिसहरूलाई आशिष दिनको लागि। येशूको नाउँमा प्रभुद्वारा आशिषित हुनुहोस् र तपाईँको दिन असल होस्।